नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल शनिबार यता राजनीतिक वृत्तमा चर्चामा छन्। उनलाई वर्षौंदेखि सुन्दै र हेर्दै आएका श्रोता र दर्शकका निम्ति शनिबार राष्ट्रिय सभागृहको भाषण सरप्राइज थियो। धेरै वर्षपछि ईश्वर पोखरेलको भाषणमा ताली बजेको टिप्पणी एमाले नेताहरूले गरे। जनताको बहुदलीय जनवादका प्रणेता मदन भण्डारीको 74औं जन्म जयन्तीका अवसरमा आयोजित कार्यक्रममा एमाले जीवनका निम्ति आफैमा प्रतीक्षित सरप्राइज थियो, जहाँ ईश्वरले पार्टीको विधि विधानका कुरा उठाए अनि पूर्व राष्ट्रपति विद्या भण्डारीद्वारा एमाले सदस्यता नवीकरण गरी पार्टीको काममा फर्किएको घोषणा भयो। अब चर्चा गरौँ ईश्वरको। उनले पार्टी अध्यक्ष केपी शर्मा ओली हिँडिसकेका र पूर्व राष्ट्रपति भण्डारीलाई दायाँ बायाँ राखेर भने, दशौं महाधिवेशन र त्यसअघिको विधान अधिवेशनले छलफल गरेर पारित गरेका दस्तावेज हामीसँगै छन्। महाधिवेशनले पारित गरेको कार्यकाल उमेरका पनि कुरा छन्। नियन्त्रण र सन्तुलनका कुरा पनि राख्यौं। त्यो राखेको भनेको कुनै झोकमा राखेको थिएन। त्यो सुविचारित ढङ्गले लामो समयदेखि 3 दशकदेखिको बहसपछि राखिएको हो। यसलाई तलमाथि गर्ने कुरा स्वीकार्य हुँदैन।
दशौं राष्ट्रिय महाधिवेशनको विधान महाधिवेशन 2078 साल असोजमा भयो। त्यो विधान महाधिवेशन असोजमा हुँदाखेरि त्यसमा घनीभूत छलफल भयो। विधान मात्रै होइन, सङ्गठनात्मक प्रस्ताव पारित भयो, राजनीतिक प्रतिवेदन पारित भयो। राजनीतिक प्रतिवेदनको आधारमा सङ्गठनात्मक प्रस्ताव, सङ्गठनात्मक प्रस्तावको आधारमा विधान, यस हिसाबले ती विषयहरू अगाडि बढेर पारित भए। म सबै साथीहरूलाई भन्न आग्रह गर्न चाहन्छु, त्यसबेला पारित भएका ती दस्तावेजहरू जस्ताको तस्तै सुरक्षित छन्। हामीले पार्टी जीवनको लोकतान्त्रिकरणको बारेमा के के कुरा गऱ्यौँ, ती हामीले टेन्योरका कुरा पनि गऱ्यौँ, यो कार्यकालका कुरा पनि गऱ्यौँ, उमेरका कुरा पनि गऱ्यौँ, नियन्त्रण र सन्तुलनका कुरा पनि गऱ्यौँ। थुप्रै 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 कुराहरू त्यहाँ हामीले राख्यौँ। त्यो राखेको भनेको कुनै झ्वाक झ्वाकमा राखेको विषय थिएन, त्यो ल राखिदिउँ भनेर राखेको विषय थिएन। त्यो त सुविचारित ढङ्गले लामो समयदेखि, तपाईँहरूले यहाँ उल्लेख गर्नुभएको छ 3 दशक हो, 3 दशकदेखिको बहस छलफल अनुभव, जसमा नेकपा एमालेका तमाम कार्यकर्ताहरू, नेताहरू, त्यति मात्रै होइन कम्युनिस्ट आन्दोलनपछि रुचि राख्ने विद्वत समुदाय समेतले पनि त्यसमा रुचि राखेर बहस छलफल गरेर निकालिएका निष्कर्षहरू थिए। ती निष्कर्ष हुन् हाम्रा। मैले के आग्रह गर्न चाहन्छु तपाईँ सबै साथीहरूलाई भने, यो 3 दशकको कुरा गरिँदा विकास निर्माणको कुरा, हामी जुन बेला सरकारमा हुन्छौँ नीति कार्यक्रमलाई लागू गर्ने कोसिस गर्छौँ, सरकारमा नभएको बेलामा ती कुराहरू पुरा हुनुपर्छ भनेर दबाब दिन्छौँ। यो हाम्रो स्थापित कुरा हो। तर पार्टी जीवनको लोकतान्त्रिकरण म त भन्छु जनताको बहुदलीय जनवादको एउटा अविच्छिन्न अङ्ग हो, त्यसलाई तलमाथि पार्न सकिँदैन।
एमालेमा उनले अहिले उठाएको विषय केपी शर्मा ओलीको विकल्प खोज्नका लागि हो वा पार्टीमा आन्तरिक लोकतन्त्रको वातावरण बनाइदिनका लागि मात्र हो, यो पनि उनैले प्रश्न पारुन्। सार्वजनिक चर्चाको विषय छ कि एमाले राजनीतिमा विद्याको सक्रियताले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेक गर्दैछ। कतिपय एमालेहरू नै यो परिघटनालाई ठुलै उलटपुलट, उथलपुथल र हेरफेर ल्याउने सन्दर्भसँग गाँस्नमा मग्न छन् र यही मेसोभित्र ईश्वर उनको पहिचान वा इतिहास, चरित्र वा पृष्ठभूमिसहित केही चर्चा गर्नुपर्छ। त्यसो भए किन बोले त ईश्वर? राजनीतिक त्यसमा पनि कम्युनिस्ट जीवनमा यस्तो निर्मम हुन्छ कि जो आफ्नो लागि गरिँदैन, भनिँदैन र सोचिँदैन। ईश्वरको राजनीतिक जीवनको चरित्र मूलत त्यहीबाट खोजी गर्नुपर्छ। पढेर, नोकरी गरेर, धन कमाएर सहरमा शान र मानको जीवन पहाडबाट तराईतिर झर्ने प्रत्येक छोराछोरीका आमाबुवाको आँखामा नाच्ने साझा र आम सपना थियो। ईश्वर यस्तै एउटा मामुली बुवा आमाका सन्तति थिए, जसका आँखामा अरूका झैँ ती साझा सपना थिए। तर सहरले ईश्वरलाई र ईश्वर जस्ता केही मानिसलाई सङ्घर्ष त सिकायो, तर बुवा आमाका आँखामा नाचेको सपनाका ती सङ्घर्ष आधारित थिएनन्, बरु त्यहाँ लड्दा लड्दै मरिन्छ कि भन्ने अत्याधिक जोखिम थियो। तरबारको धार चाहिँ जीवन थियो। अलिकति तलमाथि हुँदा रक्तमुछेल भई पछारिनु पर्थ्यो। उनले लेखेको एउटा पुस्तकमा भनिए जस्तो विदाईमा आमाको हात झड्कारेर हिँड्दा त्यहीँ त केही सोचेनन्, तर अलिक परतिर पुगेर आमा र उनको ममता सम्झँदै भक्कानिएर रोए।
यात्रा निर्मम थियो। जननी आमादेखि स्वयं आफैमाथि पनि ममता जागृत नहुने तहको निर्ममताबाट हुर्किएको एउटा कम्युनिस्ट मानव बनिसकेको थियो ईश्वर पोखरेल। यो कोणबाट ईश्वरलाई हेर्दा र शनिबारको उनको मन्तव्यलाई सुन्दा ती शब्द पनि आफ्ना निम्ति थिएनन्। पार्टी, आन्दोलन र मुलुकलाई दिशाबोध गर्नुपर्ने हुटुटीसँग उनले आफूलाई लयबद्ध गर्दै कतिपय निर्मम वाक्य बोले, जहाँ व्यक्तिगत रूपमा आफू लाभान्वित हुने कुनै ठाउँ थिएन। दशौं महाधिवेशनले पारित गरेको कार्यकाल र उमेरका कुरा अनि नियन्त्रण र सन्तुलनका कुरा गर्दा आउने महाधिवेशनबाट उनी स्वयंले पार्टी नेतृत्वबाट बिदा लिनुपर्छ त्यो कुरा जान्दा जान्दै फेरि उनैले भने त्यो राखेको भनेको कुनै झोकमा थिएन, सुविचारित ढङ्गले दशकदेखिको बहसपछि राखिएको हो। अब चर्चा गरौँ ओलीको मनस्थिति र विधाको सदस्यता नवीकरणको कोणबाट। ईश्वर पोखरेलले नेतृत्व हस्तान्तरणमा कोही व्यक्ति बाधक भएको वा अरू कसैले पार्टीको गतिविधिमा सामेल हुन खोजेको कुरालाई होइन, विधि सम्मत पार्टीको काम अगाडि बढ्नुपर्ने कुरा गरेका छन्। विधिको निर्माण गर्दा वा निर्मित विधि बमोजिम अगाडि बढ्दा आफू पनि नेतृत्वबाट बहिर्गमित हुनुपर्छ भन्ने त्यस निम्ति तयार भएर बोलेका छन्। स्वाभाविक हो, त्यो विधिले पनि वर्तमान अध्यक्ष ओलीलाई पनि विदा नै गर्छ र यदि विधामा नेतृत्वका साथ अगाडि बढ्ने चाहना छ भने त्यही विधिले काम गर्छ। उनले विधाको व्यवस्थापन आपसी सहमतिबाट टुङ्गिने पनि भनेका छन्। तसर्थ ईश्वरको अभिव्यक्तिले नेतृत्वबीच टकराव वा प्रशोधनको विकास गराउने नभएर विधिको पालनालाई प्रेरित गरेको छ। त्यसमा अध्यक्ष ओली वा अर्को कुनै नेताको विमति अहिलेसम्म देखिएको छैन। त्यसो त विधान महाधिवेशनले उमेर र कार्यकाल दुवै प्रतिबन्धात्मक वाक्यांश राख्न पनि सक्छ, नराख्न पनि सक्छ। यी सबै कुराको निष्कर्ष हो कि ईश्वर आफ्ना निम्ति बोलिरहेका छैनन्। उनको बोलीले विधाको गतिविधिलाई सघाउँछ, तर स्वयं विद्या विद्रोहात्मक तौरले नभएर सहमतीय सहकार्यका लागि आतुर देखिएकी छन्। त्यसैले शनिबार ओलीले भने जस्तो अहिले एमाले भित्र कुनै बम पड्किहाल्ने खतरा छैन। कम्तीमा पनि विद्या भण्डारी केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न राजनीतिमा उत्रिएको ठहर गर्ने बेला भइसकेको छैन। अहिलेको नेकपा एमाले 2028 सालको झापा विद्रोहको पृष्ठभूमि हुँदै यहाँसम्म आएको हो। पश्चिम बङ्गालमा चार मजुमदारले अगुवाई गरेको नक्सलबाडी किसान आन्दोलनको प्रभावले झापामा वर्ग सङ्घर्षका नाममा हिंसात्मक गतिविधि भयो। यद्यपि त्यो परिपक्व राजनीतिक कदम नभएको भनी सम्बन्धित पक्षले आत्मआलोचना गरिसकेको छ। ईश्वर पोखरेल यो राजनीतिक यात्रामा त्यहीँदेखि सरिक छन्। झापा विद्रोहमा उनी सशरीर त थिएनन्, तर त्यही रापतापले निर्माण भएको कोअर्डिनेसन केन्द्र हुँदै अनि उनी आन्दोलनमा सरिक भएका हुन्। 2033मा कोअर्डिनेसन केन्द्र स्थापना हुँदा उनी त्यसको संस्थापक भए। त्यस बेलासम्म मदन भण्डारीहरू पुष्पलाल समूहमै थिए। त्यहाँ विद्रोह गरेर उनीहरू झापाली कम्युनिस्ट भनी चिनिने कोअर्डिनेसन केन्द्रमा सम्पर्कमा गए। सीपी मैनाली, अमृत बोहरा, प्रदीप नेपाल, मुकुन्द नेउपाने, माधव नेपाल, गोपाल शाक्यसँगै ईश्वर उक्त घटकका संस्थापक हुन्। त्यसबेला उनको कार्यक्षेत्र धनुषा जिल्लामा थियो। उनैको अग्रसरतामा 2034 सालमा त्यहाँ कोअर्डिनेसन केन्द्रको पहिलो सम्मेलन भयो। 2035 सालको दोस्रो सम्मेलनको आयोजना र व्यवस्थापन पनि उनकै पहलमा भएको थियो। त्यस बेलासम्म पुष्पलालसँग विद्रोह गरेर आएको ठूलो पंक्ति कोअर्डिनेसन केन्द्रको सम्पर्कमा र आन्दोलनको निर्माणमा जुटिसकेको थियो र 2035 सालको दोस्रो सम्मेलनको कोअर्डिनेसन केन्द्रलाई नेकपा मालेका रूपमा अगाडि बढाउने निर्णय गर्दा उनी त्यसको पनि संस्थापक भए। एकजना एमाले नेता जो ईश्वर पोखरेलसँग लामो समयदेखि सँगै छन्, उनले एक सन्दर्भमा भनेका थिए, ईश्वर कमरेडको राजनीतिक जीवनको विशेषता नै बन्यो कि उनले संस्थापन खोज्दै हिँडेनन्, जहाँ उभिए त्यहाँ नै संस्थापन भयो। नेकपा माले स्थापना भएपछि महासचिव सीपी मैनाली छोटो समयमै विवादमा परे। 2036 सालको जनमत सङ्ग्रहमा भाग नलिने जस्ता नीतिका कारण पार्टी र आन्दोलनका सन्दर्भमा सीपीमाथि अनेकन प्रश्न उठ्न थाले। त्यो अन्तरसङ्घर्षले 2039 सालमा चरम रूप लियो। मदन, माधव, अमृतसहित प्राय नेतृत्व सीपी विरोधी थिए। त्यसैले सिन्धुली बैठकबाट उनी महासचिवबाट विदा भए। यो घटनामा सीपी विदा हुनुपर्छ भन्नेमा ईश्वर सुरुदेखि नै रहे। राजाले अगाडि सारेको शान्ति क्षेत्रको प्रस्तावलाई आलोचनात्मक समर्थन गर्नुपर्छ भन्ने सीपीको लाइन पार्टीबाट पास हुँदासम्म कतिपय नेता सीपीका पक्षमा थिए, तर ईश्वर सहितको ठूलो पंक्ति सीपीका रवैयासँग सहमत थिएनन्।
सीपीलाई कारबाही गरिएपछि मदनलाई महासचिव बन्न थुप्रैले बल गरे। त्यसमा ईश्वर पनि थिए। स्वयं मदनले नमानेपछि उनी 2046 सालमा सिराहामा सम्पन्न चौथो महाधिवेशनबाट महासचिव बने। त्यो केन्द्रीय कमिटीमा पनि रहेको पोखरेल 2047मा माले र मार्क्सवादी मिलेर एमाले बन्दाको संस्थापक केन्द्रीय सदस्य नै रहे। पार्टीले 2048 सालको आम निर्वाचनमा उनलाई धनुषाबाट चुनाव उठायो। तराईको चुनाव पैसा थिएन, उनी हारे। त्यसमाथि साइकलबाट लडेर घाइते पनि भए। चोटपटक बोकेर काठमाडौँमै बस्न थाले। पार्टीको काम पनि यतै गरे। 2048को चुनाव उनले जितेका थिए भने उनको राजनीतिक भूमिका नै फरक हुने थियो। कार्यक्षेत्र त्यतै हुन्थ्यो। मन्त्री पनि हुन्थे होलान्, तर समयले उनलाई व्यवस्थापकदेखि व्यवस्थापक मात्रै बनाइरह्यो। पञ्चायतभरि मुख्य नेताका सहयात्री भएर समय बिताए। 2048 सालमा चुनाव हारेपछि काठमाडौँ केन्द्रित उनले महासचिव मदनका काम र गतिविधिमा सहयोगी भूमिका खेले। 2051को मध्यावधि निर्वाचनमा उनलाई रोजेको ठाउँमा चुनाव उठ्ने सुविधा थियो, उनी उठेनन्। सरकार बन्यो। प्रधानमन्त्री मनमोहन अधिकारीको राजनीतिक सल्लाहकारको रूपमा सरकारले सफलता र लोकप्रियताको एउटा अङ्ग बनेर रमाए। त्यसबेलादेखि उनका आलोचक पनि बढेका थिए। 2050 सालमा मदनको निधन भयो। महासचिव कसलाई बनाउने भन्ने विषय पार्टीमा पेचिलो बनेको थियो। फेरि झलनाथलाई बनाउने कि सीपीलाई भन्ने सम्मका कुरा उठ्दा उनी माधव नेपाल नै बन्नुपर्छ भन्नेमा अडिग थिए, किनभने सीपी र झलनाथ भर्खरै पारित भएको पार्टीको मूल कार्यदिशा जनताको बहुदलीय जनवादका पक्षधर थिएनन्। नीति पक्षधर नभएको व्यक्तिलाई नेतृत्वमा लैजानु पार्टी विसर्जनकारी कदम हुने कारण ईश्वर माधवका पक्षमा दृढताका साथ उभिए। विशेष गरी त्यसबेला केपी शर्मा ओली र वामदेव गौतमकै लाइनमा उनी रहे। त्यसबीचमा दुई पटक माधव नेपाललाई महासचिवबाट हटाउने बेला केपी ओलीले साथमा रहेर उनले नेपालको पद जोगाउन भूमिका खेले। छैटौं महाधिवेशन नेपालगञ्ज महाकाली सन्धिका कारण पेचिलो बन्यो। पार्टीको ठूलो पंक्ति महाकाली सन्धिको विरोधमा थियो। त्यस्तो अवस्थामा उनी माधव केपीका पक्षमा उभिए। त्यो महाधिवेशनमा शक्ति सञ्चय कि प्रगतिशील सुधार भन्ने कार्यनीतिक बहसमा उनी केपी शर्मा ओलीले अघि सारेको लाइनमा उभिएका थिए, जुन लाइन पारित भयो, तर महासचिव चाहिँ माधव नेपाल नै भए। सातौं महाधिवेशन जनकपुरसम्म पुग्दा माधव केपी बीचको नेतृत्व प्रतिस्पर्धा चल्यो। पार्टीभित्र माधव पक्षीय मतको वर्चस्व थियो। लामो समय कार्यक्षेत्र बनाएको धनुषामा चलिरहेको महाधिवेशनमा ईश्वरको भूमिका प्रभावकारी हुने कारण उनलाई माधव केपी दुवैले आफूतिर पार्न खोजे, तर उनले संस्थापन छाडेनन्। त्यसबेला संस्थापकको हर्ताकर्ताका रूपमा रहेका पोखरेलले ओलीलाई कार्यकर्तासम्म जान समेत निषेध गरेको आरोप थियो। लोलोपोतो घस्दै हात मोल्न थालेको भए वरिष्ठ उपाध्यक्षसम्म भएका ईश्वरलाई एकपटक अध्यक्ष बन्ने मौका पनि आउने थियो कि कतिपयले यसरी पनि कुरा गर्ने गरेका छन्। स्वयं उनले त्यसो गरेनन् र भनेनन्, बरु भनिरहे यसलाई तलमाथि गर्ने कुरा स्वीकार्य हुँदैन। आठौं महाधिवेशन बुटोलको प्रतिस्पर्धा रोचक थियो। माधव केपी एकातिर, झलनाथ अर्कातिर भएर चुनाव हुने भयो। माधव केपी जस्ता नेता एकातिर भएको एमालेमा त्यही खेमा बलियो हुनुपर्थ्यो। ईश्वर झलनाथतिर उभिए। महासचिवका उम्मेद्वार थिए र त्यही पक्षले चुनाव जित्यो। यद्यपि माधव न त ओलीको पक्षमा दरिलो साथ उभिए न त झलनाथको, बरु उनका अधिकांश निकट नेताहरू झलनाथ पक्षबाटै चुनाव लडे। फेरि नवौं महाधिवेशन भृकुटी मण्डपमा पुग्दा माधवले केपी ओलीलाई छाडिसकेका थिए। झलनाथ र माधव मिलेर मोर्चाबन्दी गरे। ईश्वर केपीतिर उभिए। केपी अध्यक्ष भए, ईश्वर फेरि महासचिव बने। नवौं महाधिवेशन यता उनी निरन्तर केपीको पक्षमा रहे। यतिसम्म कि रक्षा मन्त्री हुँदा पनि मन्त्रालयबाट तानिएर प्रधानमन्त्री तथा मन्त्रीपरिषदको मन्त्री बनाइरहँदा पनि कहीँ कतै असन्तुष्ट व्यक्त नगरी दिएको काम गरिरहे र दशौं महाधिवेशन सौराहाबाट वरिष्ठ उपाध्यक्ष निर्वाचित भए। यो महाधिवेशनमा अघिल्ला महाधिवेशन जस्तो नेतृत्वको विषय पेचिलो थिएन। उनलाई अध्यक्ष उठ्नका लागि नवौं महाधिवेशनमा योगेश भट्टराईहरूले नै दबाब दिएका थिए, तर मानेनन्। उनी उठेको भए माधवलाई पछाडि हटाउनसम्म उनीहरू तयार थिए। उनले आँट गरेनन् भन्न पनि सकिन्छ। प्रकारान्तरमा विधा भण्डारीले राष्ट्रपतिका रूपमा करिब 7 वर्षको कार्यकाल सिद्ध्याएपछि पार्टी सदस्यता नवीकरण गरेकी छन्। उनको माग दाबी केही छैन। पार्टी र आन्दोलनको रक्षा, विकास र समृद्धिको कार्यक्रमलाई अगाडि बढाउने संकल्पका साथ उनी पार्टीको काममा जोडिएकी छन्। यही बेला ईश्वर खरो उत्रिए। विधि विधान र पार्टी व्यवस्थापनका मामिलामा उनका कुरा सुन्दा आफू हाबी हौं, वर्चस्वशाली रहौं भन्ने आशय कतै पनि भेटिँदैन। अर्थात् बनाउनु उनको कर्म र धर्म रही आएको, यस्तोलाई अन्यन्त्र किङमेकर भन्छन्। निर्णायक व्यक्ति र भूमिकाको निर्माण गर्नु। त्यसैले ईश्वरले आज पनि किङ बन्ने सम्भावना नदेखेरै होला मेकरमै सीमित हुने लक्षण देखाएका छन्। उनी सीपी बाहेकको पार्टी नेतृत्वमा जो आए साथमा रहे। उनलाई संस्थापनमा रहेर पार्टी सत्ता र शक्ति प्रयोग गर्ने नेताका रूपमा पनि आलोचना गरिन्छ, तर उनले आफू भएको ठाउँ नै संस्थापन भन्ने गरेको सुनाउँछन्। दुई पटक एमालेको महासचिव भइसकेका र पार्टीका संस्थापकमध्ये एक ईश्वर पोखरेलले आफै पार्टीको मुख्य नेता बन्ने क्षमता राखेनन्, समर्थन जुटाउन र बलियो गुट बनाउन सकेनन् वा त्यो आकांक्षा नै बोकेनन्। यो प्रश्नको उत्तर उनी आफै कुनै दिन दिने नै होलान्। यति हो कि उनी कहिले मूल नेतृत्व भएनन्, तर मूली बनाइरहे। एमालेमा उनले अहिले उठाएको विषय केपी शर्मा ओलीको विकल्प खोज्नका लागि हो वा पार्टीमा आन्तरिक लोकतन्त्रको वातावरण बनाइदिनका लागि मात्र हो, यो पनि उनीले प्रश्न पारुन्।